तपाईले कहिले यस्तो मोटो मान्छे देख्नु भएको छ जो धेरै मोटो भएका कारण आफ्नो खाटबाट बाहिर निस्कन पनि सक्दैन? ऊ यति मोटो हुन्छ कि ऊ आफ्नो खुट्टाले हिँड्न पनि सक्दैन। अनि एउटा व्यक्तिको तौल ऊ 12 वर्षको हुँदा नै 200-300 केजी पुगेको थियो र जब ऊ 20 वर्षको भयो त्यसबेला उसको तौल 600 केजी पुग्यो। आजको यस भिडियोमा म तपाईलाई संसारका 10 मोटा व्यक्तिहरूको बारेमा भन्नेछु जो धेरै मोटो भएर आफ्नो खुट्टाले अब हिँड्न पनि सक्दैनन्। Let's start. Number 10। Number 10 मा छन् सेन मल्कन। यिनको जीवन एकदम दुःखले भरिएको थियो किनकि यिनको शरीरमा धेरै तौल हुनुका साथसाथै यिनको शरीरमा धेरै समस्याहरू पनि थिए, जसमध्ये यिनलाई सास फेर्न गाह्रो हुने र मुटु सम्बन्धी धेरै समस्याहरू थिए, जसले गर्दा यिनले आफ्नो शरीरको तौल कम गर्न पनि सकेका थिएनन्। एक समयमा यिनको तौल 400 केजी भन्दा पनि बढी भएको थियो। एक समय थियो जहाँ सेनलाई कसैले चिन्दैनथे, तर जब उनी माई 600 LB life भन्ने कार्यक्रममा गए त्यसपछि उनलाई संसारभरबाट मानिसहरूले चिन्न थाले। त्यसपछि यिनी एउटा डाक्टरसँग भेट हुन्छन् जसको नाम युनान नार्जडन थियो। त्यसपछि उनले आफ्नो शरीरको उपचार गराउँछन् र 181 केजी तौल कम गर्न सफल हुन्छन्। उनको शरीरको तौल कम भइरहेको थियो तर शरीरका अन्य समस्याहरू बढ्दै गएका थिए, जसकारण 2019मा मात्र 29 वर्षको उमेरमा सेन मेल्कनको मृत्यु भयो। नम्बर 9। नम्बर 9 मा छन् मेनुअल युरिब। यिनको जन्म 11 जुन 1965मा मेक्सिकोमा भएको थियो। यिनी सानोमा अरू सामान्य बच्चाहरू जस्तै थिए, तर 20 वर्षको भएपछि यिनको तौल अचानक धेरै बढ्न थाल्यो अनि मात्र 20-22 वर्षमा नै यिनी 560 केजीको भए। त्यसपछि पनि यिनको तौल बढ्दै गयो। यिनी यति मोटो भए कि अब कसैको सहारा बिना आफ्नो बेडबाट बाहिर पनि निस्कन सक्दैनथे। 2006मा जब यिनको वेट 560 केजीको थियो त्यो समयमा यिनी संसारको सबैभन्दा मोटो व्यक्ति थिए, जसले गर्दा यिनले वर्ल्ड रेकर्ड पनि बनाए। यिनले आफ्नो वेट कम गर्न एक्सर्साइज र डाइटिङ पनि गर्थे र 180 केजी वेट कम गर्न सफल पनि भए। नम्बर 8। नम्बर 8 मा छन् प्याट्रिक डियोल। यिनी पनि संसारका धेरै मोटा व्यक्तिहरूमध्ये एक हुन्। यिनको जन्म 1962मा युनाइटेड स्टेटमा भएको थियो। यिनी सानैबाट मोटो थिए र यिनको प्यारेन्ट्सले पनि यिनलाई मोटाउनबाट रोक्न सकेनन्। जब यिनी हाई स्कुलमा थिए त्यसबेला नै यिनको तौल 161 केजी थियो। यिनले आफ्नो जीवन एउटा खाटमा नै बिताए। यिनले आफ्नो खानामा कन्ट्रोल गर्थेनन् र धेरै जङ्क फुडहरू खान्थे, जसले गर्दा यिनको स्वास्थ्यमा पनि समस्या आउन थाले। त्यसपछि यिनलाई हस्पिटल लैजानु पर्ने भयो, तर हस्पिटल लैजान भने त्यति सजिलो थिएन। यिनलाई आफ्नो कोठाबाट बाहिर निकाल्नका लागि एउटा पर्खाललाई फोर्नु परेको थियो र यिनलाई हस्पिटल लगिएको थियो। त्यसपछि यिनको उपचार गरियो र यिनको शरीरबाट 272 केजी तौल कम गरियो। यसपछि यिनी आफ्नो खुट्टाले हिँड्न लागे र आफ्नो बेडबाट पनि अब आफै बाहिर निस्कन सक्थे। त्यसपछि यिनको बाँकी जीवनमा केही आराम भयो र 2016मा 54 वर्षको उमेरमा यिनको मृत्यु भयो। नम्बर 7। नम्बर 7 मा छन् जोन पेड्रो फ्र्याङ्को। यिनको वेट 595 केजी छ। 2017मा यिनी संसारकै मोटो व्यक्ति भएर Guinness Book of World Record बनाए। यिनको जेनेटिक कारण र धेरै खाने बानीले गर्दा यिनी मोटाउँदै गएका थिए। यिनी धेरै मोटो हुनुका साथसाथै यिनी धेरै बिमारीहरूबाट पनि लडिरहेका थिए। यिनले आफ्नो वेट घटाउनको लागि एक्सर्साइज पनि गर्थे, तर त्यसले यिनको जीवनमा खासै प्रभाव पारेन। त्यसपछि यिनले आफ्नो वेट घटाउनको लागि उपचार गराए र 2019मा यिनले आफ्नो 329 केजी वेट कम गर्न सफल पनि भएका थिए, तर 2020मा कोरोनाका कारण यिनको मृत्यु भयो। नम्बर 6। नम्बर 6 मा छन् केनिथ बुरुमले। यिनको तौल 468 केजी छ। यति धेरै मोटो भएका कारण न त यिनी आफ्नो बेडबाट आफै निस्कन सक्थे र न त कसैको सहारा बिना हिँड्न डुल्न सक्थे। यिनलाई पनि यिनको उपचारको लागि हस्पिटल लैजान यिनको कोठाको एउटा पर्खाललाई फोरेर बाहिर निकाल्नु परेको थियो र हस्पिटल लगिएको थियो। यसपछि उपचार गरेर यिनले 250 केजी वेट कम गरे। आज यिनको उमेर 56 वर्ष छ। नम्बर 5। नम्बर 5 मा छन् मिचल हेब्रिको। यिनी संसारकै मोटो मान्छेहरूको लिस्टमा परे पनि यिनी आफ्नो जीवनमा कुल रहे। यिनले कहिले हिँड्न डुल्न बन्द गरेनन् र एक्सर्साइज पनि गरिरहन्थे। यिनको शरीर हेरेर तपाईलाई यिनको वेटको अन्दाजा लगाउन गाह्रो पर्न सक्छ। हेर्दा नदेखिए पनि यिनको वेट 500 केजी थियो। यिनले आफ्नो अन्तिम समयमा पनि 353 केजी वेट कम गरे र 2013मा यिनको निधन भयो। नम्बर 4। नम्बर 4 मा छिन् अक्टिभिया गाहाजेन्स। जब यिनी मात्र 20 वर्षको थिइन् त्यसबेला नै यिनी संसारकै मोटो व्यक्तिहरूको लिस्टमा सामेल भइन्। यिनी 20 वर्षको उमेरमा नै 226 केजीको थिइन्। जब जब यिनी ठूलो हुँदै गइन् यिनको वेट पनि बढ्दै गयो र जब यिनी एडल्ट एजमा आइन् यसबेला यिनको वेट 317 केजी थियो। त्यसपछि यिनी डाक्टरसँग भेटिन् र आफ्नो वेट घटाउन लागि परिन्। यसको मात्र 1-2 वर्षमा यिनले आफ्नो 200 केजी वेट कम गर्न सफल भइन् र आजको दिनमा यिनलाई हेर्दा कुनै मोडल जस्तो देखिन्छन्। नम्बर 3। नम्बर 3 मा छिन् एस्ले डन बेरेचर। यिनको वेट 328 केजी छ। यिनले पनि आफ्नो शरीरको वेट घटाउनका लागि उपचार गराइन् र अन्य धेरै सर्जरीहरू गराइन्। त्यसपछि 204 केजी वेट कम गर्न सफल पनि भइन् र आज यिनी आफ्नो परिवारसँग खुसीले बसिरहेकी छिन् र बाहिर घुम्न जान पनि सक्छिन्। नम्बर 2। नम्बर 2 मा छन् पल जोनाथन मसुन। यिनलाई संसारकै भारी व्यक्ति भनेर पनि चिनिन्छ। यिनको वेट 444 केजी थियो। यिनले पनि सर्जरी गरेर आफ्नो 295 वेट कम गरे र यसपछि यिनले एक्सर्साइज गरेर पनि धेरै वेट कम गरे। आज यिनको उमेर 64 वर्षको छ।
1। फाइनली नम्बर 1 मा छन् ड्रेउ स्टेवर्ट। यिनी सधैँ यस्तो मोटो थिएनन्। यिनी आफ्नो स्कुलमा हुँदा फुटबल पनि खेल्ने गर्थे र यिनको लाइफमा यस्तो समय आयो जहाँबाट यिनको लाइफ पुरै फेरियो। जब यिनको आमा बिरामी हुनुभयो त्यसबेला यिनी आफ्नो घर आएर बस्नु पर्यो र यसपछि यिनको वेट अझ छिटो बढ्न थाल्यो। यिनको वेट 317 केजी पुग्यो। यस्तो मोटो भए पनि यिनले आफ्नो आमाको लागि दबाई ल्याउने, खानाहरू बनाउने र घरका अन्य कामहरू पनि गर्थे। तपाईँको वेट कति छ? मलाई लाग्छ सायद 50-60 केजी पनि छैन होला। यदि तपाईँलाई यस भिडियोका कुनै पनि मोटो व्यक्तिहरूसँग राखियो भने सानो बच्चा जस्तो देखिन्थ्यो होला। तपाईँलाई लागेका कुराहरू तल कमेन्टमा लेख्नुहोला र यो भिडियोलाई लाइक पनि गर्नुहोला। अर्को यस्तै जानकारीको भिडियोमा फेरि भेटौँला। हाम्रो च्यानललाई सब्स्क्राइब अवश्य गर्नुहोला। भिडियो अन्त्यसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।